यस्तो छ, यो स्टिल फर्निचर उद्योग खास गरेर हाम्रो यो स्टिलको दराजहरू, अफिस दराजहरू, पसलहरूमा यो र्याकहरू, त्यस्तो सामानहरू उत्पादन गर्छौँ। अब यो कस्तो हुन्छ भने यी सामानहरू निरन्तर रूपमा चलिरहने कुराहरू हो।
पक्कै पनि।
अब अफिसहरूमा अफिस दराज नभइकन पनि हुँदैन, स्कुलहरूमा अफिस दराज नभई पनि हुँदैन, र घरहरूमा पनि हामीले अब कपडाहरू सरसामानहरूको लागि प्रत्येक घरमा एक दुई चारवटा स्टिल दराजहरू पनि नराखी हुँदैन।
हुँदैन। हुँदैन। हुँदैन।
यसले गर्दा अब यसको सम्भावना मार्केट यो नहुने भन्ने हुँदैन। आफूले अब कुन रूपमा त्यसलाई अगाडि बढाउने, त्यसलाई कसरी सञ्चालन खर्च कम गर्दै त्यसलाई मुनाफातिर डोराउने भन्ने उद्यमीको आफ्नो हातमा निर्भर हुने कुरा हो र सम्भावना ठिकै छ।
हुन्छ।
म त अहिलेसम्म टिकिरहेको छु होइन। अब नयाँ आउने साथीहरूले पनि बजार एउटा अध्ययन गरेर सम्भावना के छ, खपत कति छ, कस्ट कति आउँछ, मार्जिन कति हो, यी यावत कुराहरूमा अध्ययन गरेर नै व्यवसाय सुरु गर्नुभयो भने पक्कै पनि सफलता हात लाग्छ भन्ने कुरा।
कति छ?
अब यो स्टिल फर्निचरहरू विदेशी भन्दा हाम्रो स्वदेशी नै मार्केटमा सहज रूपमा बिक्री वितरण गर्न सकिन्छ जस्तो लाग्छ।
बढी छ।
किन भन्दा अब यो स्टिल फर्निचरको सामान कस्तो भने भब्बर आइटम हो, यो एउटा ढुवानीको लागि धेरै ठाउँ लिने, धेरै भाडाहरू लाग्ने, यो सब कारणले गर्दा बाहिरबाट इम्पोर्ट गरेर यी सामानहरू मार्केटमा बेच्दाखेरि पक्कै पनि कस्टको रूपमा यो अलिकति महँगो पर्न जाने हुन्छ। हामीले स्थानीय उसमै उत्पादन गरेका सामानहरू स्थानीय मार्केटमा बेच्नलाई सबभन्दा सजिलो हुन्छ र यो यसको विदेशबाट यो आयात भयो भने हाम्रो मार्केट डगमगाउला भन्ने तिर मैले यसमा खास समस्याको रूपमा यसलाई मैले हेरेको छैन।
छैन।
किन भन्दा अब यो भब्बर आइटम हो, बाहिरबाट इम्पोर्ट गरेर मार्केट स्थापित गर्नलाई फेरि सीमित मार्जिनमा काम गर्नुपर्ने हुन्छ। हामीले स्थानीय बजारमा जे होस् हामीले नै राम्रो गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यसमा खासै त्यस्तो समस्याको रूपमा मैले यस्तो छ।
छैन।
अब यसमा के हुन्छ भने जस्तो उत्पादन लागत त बढ्यो, उत्पादन लागत बढेपछि त्यो अटोमेटिक रूपमा मूल्य पनि बढ्ने हुन्छ होइन।
बढ्यो।
त्यो उत्पादन लागत बढ्ने, मूल्य उही पहिलाकै स्थिर हुने भन्ने हुँदैन। हरेक कुराको समयानुकूल मूल्य वृद्धि हुने, अनि खरिद सामानहरूको मूल्य वृद्धि हुने, अनि तयारीको मूल्यमा पनि केही हेरफेर हुने, यो अब यो नियमित प्रक्रिया नै हो। अब यसमा हामीले अन्यथा लिनु पनि हुँदैन।
हुँदैन।
अब जस्तो कामदारको पारिश्रमिक बढ्छ, सामानहरूको रेट बढ्छ, र मेटेरियलको रेट बढ्छ, त्यसैको अनुपात मिलाएर उत्पादित वस्तुको पनि रेट बढाएर मार्केटमा पठाउनु पर्ने हुन्छ। फेरि यो यी सामानहरू जस्तो एक ठाउँमा मात्र रेट बढ्ने अर्को ठाउँमा नबढ्ने भन्ने हुँदैन।
हुँदैन।
जस्तो स्टिल दराज उत्पादनको लागि हामीलाई आवश्यक पर्ने कच्चा पदार्थ भनेको सिआर सिट हो। त्यो सिआर सिटको लगभग लगभग नेपाल अधिराज्यभरिकै एउटै मूल्य हुन्छ। जस्तो अब यो उत्पादित जुन सिआर सिटबाट हामीले दराजहरू तयार गर्छौँ यसको उस्तै उस्तै मूल्य हुन्छ। त्यसले गर्दा अब यो र मेटेरियलको मूल्य बढ्यो, अब सामान कसरी बेच्ने भन्ने हुँदैन। त्यो पनि फेरि एकैपटक धेरै बढ्ने पनि होइन, केही प्रतिशत, 1% 2% गरेर कहिले रेट बढ्ने कहिले घट्ने भइरहेको हुन्छ। त्यसले खासै उद्योगै सञ्चालन गर्न समस्याको रूपमा त्यो हुँदैन।
त्यो हुँदैन।